At the end of the day सबैलाई चलाउन त पैसै चाहियो नि त।
त्यही त।
जतिसुकै पैसा चाहिँदैन।
फेरि गेम पनि यस्तो रमाइलो त हुन्छ क्या, जस्तै अब एज भइन्जेल खेल्न सकिन्छ नि त।
होइन, कतिन्जेल खेल्नुहुन्छ?
हो, त्यही त। अनि सर्टेन टाइममा त अनि पैसा पनि हुँदैन, अनि गेम कन्टिन्यू गर्यो, गेम पनि खेल्न सकिँदैन, अनि लास्टमा भनेको विदेशै हो, होइन?
स्ट्रगल फेजमा छ, पैसै छैन।
त्यो चाहिँ एकदमै हाम्रो
अब यसको उपाय के हो त? समाधानको उपाय के हो त? यसलाई कसरी तपाईँहरूको, अब तपाईँहरू त नेसनल इन्टरनेसनल लेभलमा खेलेर आइसक्नुभयो, नेपालमा जुन अहिले भलिबलको स्तर खस्केको छ भन्नुभयो नि त, होइन? त्यसको लागि चाहिँ त्यसलाई माथि लिएर आउनलाई चाहिँ के गर्नुपर्छ जस्तो सम्बन्धित निकाय जस्तै खेलकुद मन्त्रालय अथवा नेपाल सरकार हुन्छ नि त, भलिबल सङ्घ भन्ने त छ नि, होइन?
यस्तो छ, पहिलाको भन्दा त यस्तो छ, गेम चाहिँ खस्केको होइन, तुलनात्मक हिसाबले पहिलाको भन्दा राम्रो हुँदै आएको छ, तर खेलाडीले पाउने सुविधा चाहिँ भएन कि। महँगी चाहिँ झन् बढी छ अहिले, सर्भाइभ गर्न गाह्रो, त्यही हिसाबले चाहिँ गाह्रो हो। नत्र खेलाडी त अहिले साउथ एसियामा हाम्रो त फाइनलिस्ट टिम नै हो लेडिजको। केटाहरूको चाहिँ त्यस्तै छ अहिलेसम्म, होइन?
होइन, धेरै राम्रो छ। पहिला कम्पेरिटिभली मेरो टाइममा भन्दा अहिले धेरै राम्रो छ। तर मेरो अलि अलि अगाडि मभन्दा सिनियरहरूको झन् त्यो प्राइज नै थाल जित्ने त्यस्तो हुन्थ्यो अरे, थाल ग्लास जित्ने हुन्थ्यो अरे पहिला दिदीहरूले। अनि अहिले त अब मैले बाइक जित्ने, स्कुटर जित्ने त्यो त भयो नि त।